एउटा इभेन्टमा मन्त्रीले र मेयरले उद्घाटन गर्ने बेला बेलुन पड्कियो, आगो लाग्यो, दुवैजनालाई पोल्यो र उनीहरूलाई तुरुन्तै हेलिकप्टरमा राखेर पोखराबाट काठमाडौँ लगियो। Yeah, I'm not kidding, literally balloon नै पड्केको हो। आउनु एकचोटि यो केस हेरौँ, के भयो, किन भयो र यो कुरा हुनबाट प्रिभेन्ट कसरी गर्ने भनेर बुझौँ। सो 2081 साल फागुन 3 गते, मतलब मैले भिडियो रेकर्ड गरिरहेको दिन, आज पोखरामा भिजिट पोखरा 2025 को इनोग्रेसन डे थियो। त्यो इभेन्टमा टन्नै नेताहरू थिए, राम्रै क्राउड पनि थियो, मिडिया पनि बब्बाल नै थियो। अनि पोखराको मेयर र नेपालका उपप्रधान तथा अर्थमन्त्रीले त्यस समारोहलाई उद्घाटन गरिरहेका थिए। वरिपरि बलुनहरू थियो, झिरझिरेहरू बलिरहेका थिए, मतलब बबाल रमाइलो भइरहेको थियो। अनि त्यो बलुनमा झिरझिरेको एउटा झिल्का पर्यो र बलुन ब्लास्ट भयो। त्यो बलुन पड्किएर त्यसमा आगो लाग्नुको कारण हाइड्रोजन ग्यास हो। क्लास 10 सम्म राम्ररी पढेको मान्छेलाई थाहा छ होला, हाइड्रोजन भनेको एउटा लाइट ग्यास हो र एटमोस्फियरको अप्पर लेयरमा पाइन्छ। र क्लास 7, 8, 9, 10 मा नै अझै एउटा के कुरा पढाइन्छ भन्दाखेरि हाइड्रोजन एउटा कम्बस्टेबल ग्यास हो, मतलब हाइड्रोजनमा आगो लाग्छ। यस इभेन्टमा बलुनमा हाइड्रोजन भर्नुको कारण भनेको त्यो बलुनहरूलाई हावामा उडाइराख्नको लागि हो। खासमा यो हावामा उडाउन र हावामा उडाइराख्नको लागि हिलियम ग्यासको प्रयोग गरिन्छ, किनभने यो सेफर र बेटर हो। त्यसो भए हाम्रो इभेन्टमा हिलियमको प्रयोग किन भएन त, हाइड्रोजन किन भरियो? वेल, त्यो त म भन्ने नै छु तपाईँलाई। तर यदि तपाईँ क्लास 10 राम्ररी पढेर 12 क्लासमा आइसक्नु भएको छ भने तपाईँहरूको एनइबी बोर्ड्स आउन लागेको छ र एनइबी बोर्ड्सको लागि तयारी कस्तो छ? राम्रो छ होला, छैन भने पनि अब चिन्ता नलिनु। एओम्सले क्लास 12 को स्टुडेन्टहरूको लागि भनेर फ्री अनलाइन एनइबी कोर्स गर्दैछ। पैसा लाग्दैन यसमा, 5 दिन जोइन गरेर फेरि पैसा माग्ने, no, it is completely free till चैत्रको एन्डसम्म। मतलब पैसा दिन परिरहेको छैन। बेलुका 6 बजेदेखि 8 बजेसम्म हुन्छ र केही गरी छुटिहाल्यो भने रेकर्डेड क्लासेसहरू पनि एभाइलेबल छ। त्यही भएर अहिले नै पिन्ड कमेन्टमा रहेको वाट्सएपको लिङ्कमा क्लिक गर्नु र शैलेश गिरी भनेर आएपछि त्यहाँ दाजु भनेर पठाइदिनु, उहाँले तपाईँलाई ग्रुपमा एड गर्नुहुन्छ। Then you can take your online classes for free from your home. Now let's get back to our topic. हाम्रो बलुनहरूमा हाइड्रोजन ग्यास किन भरियो त? वेल, यसका दुईटा रिजनहरू छन्। एक त हाइड्रोजन एकदमै सस्तो ग्यास हो र यसलाई प्रड्युस गर्न एकदमै सजिलो छ। अगेन, क्लास 10 सम्म पढ्ने मान्छेहरूलाई थाहा छँदैछ कि हाइड्रोजन भनेको एउटा अनस्टेबल ग्यास हो र यसले नेचरमा विभिन्न कम्पाउन्डहरू बनाएर बस्ने गर्छ। त्यसैले नेचरमा हाइड्रोजन एकदमै सजिलै पाइन्छ र हाइड्रोजन प्रड्युस गर्न पनि सजिलो हुन्छ। र हिलियम भनेको एउटा इनर्ट ग्यास हो। अब क्लास 10 सम्म पढ्नेहरूलाई त थाहा छँदैछ इनर्ट ग्यास भनेको के हो। त्यही पनि हाम्रो देशको लिडरहरूको लागि म भनिदिन्छु, केही कुरासँग पनि रियाक्ट नगर्ने ग्यासलाई इनर्ट ग्यास भनेर भनिन्छ। सिन्स हिलियमले केही कुरासँग पनि रियाक्ट गर्दैन, हिलियम त्यस्तो फ्रिली नेचरमा एभाइलेबल नै हुँदैन। हिलियम बेसिकली एउटा त जमिन मुनि भेटिन्छ, नेचुरल ग्यासबाट एक्सट्र्याक्ट गर्नुपर्छ हिलियमलाई। अर्को भनेको रेडियो एक्टिभ एलिमेन्ट डिके हुँदाखेरि हिलियम प्रड्युस हुन्छ। त्यसैले हाइड्रोजन प्रड्युस गर्नुभन्दा हिलियम एक्सट्र्याक्ट गर्नु धेरै नै महँगो पर्न जान्छ। त्यसो भए हाइड्रोजनै त युज गर्ने हो नि भन्नेहरू पनि होलान्, तर होइन, फेरि एकचोटि क्लास 10 को किताब पल्टाएर हेर्नुहोस्, हाइड्रोजन एउटा कम्बस्टेबल ग्यास हो। हाइड्रोजनमा आगो लाग्यो भने आगो बल्छ के? अझै बुझेनौ? हाइड्रोजन बम बनाउन प्रयोग गरिन्छ हाइड्रोजन, बुझ्नुभयो? हाइड्रोजनमा आगो लाग्छ, पड्किन्छ, बुम। एकचोटि सेन्ट्रल चाइनाको हुनान प्रोभिन्समा पनि यस्तै खालको घटना घटेर एकजनालाई पक्राउ गरेको थियो। 5 जना मान्छेलाई थर्ड डिग्री बर्नसम्म भएको थियो त्यहाँ। हो, त्यही भएर पब्लिकमा त्यति धेरै हाइड्रोजन बलुन राख्नु भनेको शान्तिनो हत्याकाण्ड मचाउन खोजे जस्तै हो। हाइड्रोजन निकै नै छिटो बर्न हुन्छ र आफ्टर बर्न पनि एकदमै सिभियर हुन्छ। थर्ड डिग्री बर्नसम्म पनि हुनसक्छ हाइड्रोजनले। ए बाबा, फ्युलको रूपमा डेभलप हुन लागेको ग्यास हो क्या हाइड्रोजन भनेको। होलीको लोलालाई पेट्रोलले भरेर हाने जस्तै हो यो। आगो नपरुन्जेलसम्म त केही छैन, परेपछि चाहिँ अब यो इन्सिडेन्ट भइसकेपछि हाम्रो प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णु रिमाललाई आफू कति धेरै इन्टेलेक्ट छु भनेर देखाउनलाई फेसबुकमा पोस्ट गर्नु पर्यो। उहाँको पोस्ट म तपाईँलाई सुनाउँछु एकचोटि। यो दुर्घटना अत्यन्तै डरलाग्दो र अप्रत्याशित छ। हिलियम ग्यासले भरिएको बेलुन, एकछिन, कुन ग्यास रे? Helium gas. Helium ग्यासले भरिएको बलुनमा आगो लागि भयो। सम्भावित दुर्घटनाप्रति आयोजकको सावधानी नपुगेको स्पष्ट देखिन्छ। सायद त्यो आयोजक पनि तपाईँकै पार्टीको थियो कि कमरेड? यसो पार्टी कारवाही लाउने हो कि के हो विचार के छ? तर प्रधानमन्त्रीकै सल्लाहकारको पनि विद्यालयमा विज्ञान विषयमा खासै ध्यान नपुगेको स्पष्ट देखिन्छ के अरे है। कमरेडले पोस्ट गरेको 55 मिनटपछि एडिट गरेर हिलियम हटाइदिनु भएछ पोस्टबाट। तर कमरेड, फेसबुकमा त एडिट हिस्ट्री हेर्न मिल्छ नि भने। अरू पनि भनौँ कि पुग्यो कमरेड? स्पष्ट देख्नुभयो होला नि है। अब त प्रधानमन्त्रीको सल्लाहकार भएर मात्र पनि नहुँदो रहेछ। हुन त विद्यालयमा राजनीति छाडेर अलिअलि किताब पढेको भए पो थाहा हुन्थ्यो। ठिकै छ, केही छैन, नेपाल हो, चलिहाल्छ नि। के भो त नि प्रधानमन्त्रीको सल्लाहकार हो भन्दैमा फ्याक्ट चेक गर्न थोडी न पर्छ। यस्तो त छ हालत, प्रधानमन्त्रीको सल्लाहकारलाई पोस्ट गर्नुभन्दा अगाडि फ्याक्ट चेक गर्न आउँदैन, इभेन्ट अर्गनाइजरहरूलाई सेफ्टी प्रोटोकल फलो गर्न आउँदैन। अब भोलि नयाँ विधेयक आउँछ, हाइड्रोजन ग्यास नेपालबाट ब्यान्ड भनेर, अनि हाम्रा प्रिय सल्लाहकार हावामा गएर हाइड्रोजन ग्यासको विनाश गरेर आउनुहुन्छ। नेपाल हो, भइहाल्छ नि। यदि कुनै डेभलप्ड कन्ट्रीमा यस्तो हुन्थ्यो भने अर्गनाइजरलाई अटेम्प्ट टु मर्डर भनेर अहिलेसम्म जेल हालिसकेका हुन्थ्यो कि। तर नेपाल त हो, चलिहाल्छ नि। आफ्नै पार्टीको भएपछि अलिअलि आगो त सुहाउला न, के छ र। कति माया र दया लाग्दछ मेरो देशको हालत। भयो, धेरै माया दया नगरौँ। तपाईँहरूलाई यदि विदेश जान मन लाग्छ भने तपाईँहरूलाई चाहिने SOP, GS statement, appeal letter, essay सबै कुरामा हेल्प गर्नको लागि छ स्वर्ग जाने बाटो। स्वर्ग जाने बाटो is a one stop solution for all your writing needs. उनीहरूको इन्स्टाग्राम चेक गर्नु अथवा वाट्सएपमा मेसेज गर्नु। I assure you they will give the best quality and the best prices. And that's दाजु साइनिङ अफ।
साँच्चै यति भनेर हाल्दा जेल त नहोला नि है, विधेयक त पास भएन के अरे अहिलेसम्म।